यो बार्गेनिङको लागि आएको होइन, यो देशको परिवर्तन गर्नुपर्छ। तिनीहरूको रगतले हामीलाई पिट्छ र त्यो देखिन्छ, यही जन्ममा देखिन्छ भन्ने आओस्।
2084मा हुनुपर्ने निर्वाचन 2082मा भएको छ र परिणामसहित मुलुक मैदानमा उत्रेको छ। सरकार र सदनमा अब स्पष्ट रूपमा नयाँ भनिएका राजनैतिक पार्टीहरूको वर्चस्व कायम हुँदैछ।
यसमा न रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन भयो, न लाल आयोगको प्रतिवेदन कार्यान्वयन भयो, न मल्लिक आयोगको प्रतिवेदन पूर्ण रूपमा कार्यान्वयन भयो। हरेक आन्दोलनहरूमा दमन भयो, दमनपछि प्रतिवेदन बने, तर ती कुनै पनि प्रतिवेदन पूर्ण कार्यान्वयन भएनन्। म तपाईँलाई रास्वपाको सहप्रवक्ताको हैसियतले र समानुपातिक रूपमा निर्वाचित प्रतिनिधिको हैसियतले म विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई अक्षरशः कार्यान्वयन गर्छ। जेनजी नरसंहारका कुनै दोषी उम्किनेवाला छैनन्। त्यति मात्र होइन, जेनजी आन्दोलनमा अघि सारिएका अन्य मुद्दाहरू, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सवाल होस्, चाहे त्यो 46 सालदेखि आजसम्मका सम्पूर्ण भ्रष्टाचारका काण्डहरूको छानबिनको सवाल होस्, यसलाई हामीले हाम्रा बाचापत्र र राजनीतिक दस्तावेजहरूमा पनि समेट्दै आएकै थियौँ जेनजी आन्दोलन हुनुभन्दा अघिदेखि नै। त्यसकारण यसलाई पनि रास्वपाले नै संस्थागत गर्छ,
भनेको अक्षरशः हुबहु कार्यान्वयन गर्न तयार छ रास्वपा।
अवश्य कार्यान्वयन हुन्छ, हाम्रो मेन्डेट हो त्यो।
नमस्कार, म कृष्ण कटेल। फागुन 21 भएको निर्वाचनबाट समानुपातिकबाट आएका सांसदहरूलाई निर्वाचन आयोगले प्रमाणपत्र वितरण गरेको छ। दर्शकवृन्द, ठुलो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, जसका सांसद 110 समानुपातिकतर्फ 57 जना मात्रै समानुपातिकबाट आएका छन्।
यो हाम्रो लागि जिम्मेवारी हो। खुसी त हामी त्यो दिन हुन्छ जुन बेला हामीले चाहिँ जनतालाई अनुभूति हुने गरेर काम गर्न सक्छौँ। त्यो बेलामा हामी हाम्रो रियल खुसी हामीले उत्सव मनाउने भनेको त्यो बेलामा हो। अहिले हामीलाई थप जिम्मेवारी आइपुगेको छ।
अब धेरैले भन्छन् भ्रष्टाचार व्याप्त भयो भन्ने कुरा, भ्रष्टाचारका फाइलका कुराहरू पनि आउँछन्। अब रास्वपाको हातमा डाडु पनि हुन्छ सत्ताको, तपाईँहरू मजाले चाहिँ छानबिन गर्न सक्नुहुन्छ भ्रष्टाचारका फाइलहरू?
त्यसमा तपाईँले दुई मात्रै नलिनुहोस्। अब बरु साँच्चै सोच्नुहुन्छ भने हाम्रा भइराखेका संरचनाहरू, थुना कारागारहरू चाहिँ पुग्दैनन् भने ती बनाउनतिर लाग्नु पर्यो। र आजसम्म यो दलीय भागभन्डाको नाममा र भनौँ न नेताहरूको पालन पोषणमा लागेर को कसले भ्रष्टाचार गर्नुभएको छ ती सबैजनालाई कारवाहीको दायरामा ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ।
हिजोको दिनमा देखिन्थ्यो सत्ता पक्षका सांसदहरू जति प्रखर भए पनि सत्ता पक्षमा आफ्नै दल छ भनेर निदाएर बस्नुहुन्थ्यो क्या सांसद संसद भवन।
त्यस्तो निदाएर बस्नेवाला कोही पनि छैन यहाँ।
जस्तो मानेज्यू प्रश्न गर्नुहुन्छ तपाईँहरू?
त्यस्तो निदाएर बस्नेवाला कोही छैन। हामी आफ्नो पक्षलाई पनि सत्ता पक्ष होस् र हाम्रो आफ्नै किन लिडर होस् र हाम्रो किन आफ्नै मन्त्री होस्, उसले काम गर्दैन भने उसलाई प्रश्न गर्ने हो।
कुनै पदको लागि, लोभको लागि, कुनै बार्गेनिङमा, कुनै पदको लागि बार्गेनिङ गर्नुहुन्न यहाँहरूले।
त्यो पदको लागिको बार्गेनिङ हुँदैन। 76 जनाको रगत छ, हाम्रो सभापतिले हिजो भर्खर नै भन्नुभएको छ। जब त्यो बार्गेनिङ दिमागमा आउँछ, जतिजनालाई पनि आउँछ, मेरो पर्सनली रिक्वेस्ट पनि हो, तपाईँलाई बार्गेनिङ आउँदाखेरि त्यो 76 जनाको रगत पनि तपाईँको दिमागमा आइदियोस्।
भदौ 23 र 24 गतेले जन्माएको आसन्न निर्वाचन र त्यसले उठाएका प्रश्नहरू अझै पनि अनुत्तरित छन् र कतिपय छानबिन आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, विगतमा भएन छैन हुँदै भएन पुरानाले बिगारे भनेका धेरै फाइलहरू भ्रष्टाचारका फाइल हुन् अथवा अरू विकाससँग सम्बन्धित अथवा सुशासन नभएका विभिन्न मुद्दाहरू हुन्। तिनीहरूलाई वास्तवमै उजागर गर्नुपर्ने र जनतालाई फरक महसुस गर्ने, जनतालाई डेलिभरी दिनुपर्ने सङ्घारमा नयाँ पार्टी आएको छ, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी।
हामीसँग राजनीतिक रूपमा केही सिकाइको अनुभवको कमी हुन सक्छ, तर हामीसँग नियत सही छ, नियत सही छ र नेतृत्व सही छ। नीति चाहिँ हिजो पनि सही नै बनेका हुन् यो देशमा, तर नीतिको कारणले होइन, नियत र नेतृत्व सही नभएको कारणले देशको यो स्थिति हो नि त। आज हामीसँग सही नियत र सही नेतृत्व भएको कारणले असाध्यै धेरै आशावादी भएर जनता जनार्दनले हामीलाई यो जिम्मेवारी दिनुभएको हो। स्वाभाविक रूपमा जेनजी आन्दोलनको अपनत्व लिने निर्विकल्प राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हो।
आज समानुपातिकको प्रमाणपत्र ग्रहण गर्दै गरेका सांसदहरू आफूलाई कतिको जिम्मेवार महसुस गर्दैछन्? तपाईँ चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर
चितवनमा त लगभग 79 सालको निर्वाचन, 80को उपनिर्वाचन, 82को फेरि निर्वाचन, तिनचोटि भइसक्यो।
हजुर
तिनचोटि नै हामी मैदानमा देख्थ्यौँ तपाईँलाई होइन, जुन जनतालाई एउटा विश्वस्त पार्दै हुनुहुन्थ्यो, घन्टी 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 रास्वपा है अब हामीले केही गर्छौँ, अब त गर्ने ठाउँमा हुनुहुन्छ, सक्नुहुन्छ?
हजुर, सक्छौँ सक्छौँ भनेर आएका छौँ। जनताले आफ्नो जनमत दिएर जनताले जनमत दिइसक्नु भएको छ।
के के सक्नुपर्ने हो, के के सक्नुपर्ने अहिले?
अब यो देशमा पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त लगायत धेरै कुराहरू हामीले गर्नुपर्नेछ। भोलिमा भन्दा पनि हामीले काम गरेर देखाउनु पर्नेछ, त्यो हामी गर्छौँ।
परिवर्तन आउँछ। मधेसलाई एउटा मधेसको छोरालाई एउटा अब प्रधानमन्त्रीको रूपमा अब आगामी दिनमा हामीले भेट्नेछौँ। मधेस मात्र होइन, नेपालको सम्पूर्ण जनताको लागि यो एकदमै ठुलो गर्वको कुरा हो र परिवर्तनको लागि चाहिँ सुरुवात भइसकेको छ है। अब चाहिँ हरेक जनताको मनबाट चाहिँ अब चाहिँ हामीलाई परिवर्तन चाहियो र देशमा विकास हुनुपर्छ भनेर चाहिँ हरेक जनताले आज मत दिएर हामीलाई यहाँसम्म पुर्याउनु भएको छ।
हजुर, हामी स्थायी सरकार पनि चाहन्छौँ।
हजुर।
स्थायी सरकार भयो भने वास्तवमा काम पनि देखिन्छ। जनताको भावना अनुसार जुन जनताले अधिकार सुम्पेर पठाउनु भएको छ ठुलो दललाई, उहाँहरूलाई पनि ठुलो जिम्मेवारी पनि छ, चुनौती पनि छ।
हो।
उहाँहरूले यो वर्ष 5 वर्ष चाहिँ जनताको सेवामा समर्पित हुनुहुनेछ भन्ने विश्वास लिएको छु।
हिजो सभापतिज्यूले जुन सम्बोधन गर्नुभयो, निर्देशन गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई सभापतिज्यूको निर्देशन तपाईँलाई चाहिँ?
यस्तो छ, सभापतिज्यूले त पहिलादेखि नै हामीले टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दादेखि नै उहाँ चाहिँ देशको कति चिन्ता लाग्ने मान्छे हो भनेर हेर्दै नै आएको हो। हिजो उहाँले जुन हिसाबले एउटा इमोसनल तरिकाले चाहिँ हामीमा जुन जिम्मेवार बोध गराइदिनु भयो, त्यहाँनिर हामीलाई अलिकति पनि खुट्टा डगमगाउने छुट छैन है। हामी रास्वपाको जतिजना पनि छौँ, सांसद मात्रै नभएर रास्वपामा आबद्ध अथवा यो देशका नागरिक कसैलाई पनि त्यो छुट छैन, हुनु पनि हुँदैन। उहाँले त्यो बोध गराउनु भएको छ र त्यो जिम्मेवारी हामी एकदमै राम्रोसँग पुरा गर्ने प्रतिबद्धता गर्दछौँ।
बधाई दिन हतार गर्नुभन्दा पनि अहिले तपाईँले मलाई शुभकामना दिनु राम्रो हुन्छ जस्तो लाग्छ, किनभने सांसद चाहिँ हरेक चुनाव पछाडि कुनै न कुनै नयाँ अनुहार संसदमा थपिएकै हुन्छन्, तर त्यो लोगो छातीमा लगाउनुभन्दा पनि लोगोको गरिमा राख्न सक्नु चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
हजुर हजुर।
त्यसलाई सार्थक बनाउन सक्नु पर्यो, जनताको विश्वासलाई सार्थक बनाउन सक्नु पर्यो, जनताको अपेक्षा अनुसार जनताको जीवनसँग जोडिएका मुद्दाहरू संसदमा उठाउन सक्नु पर्यो, तब मात्र बधाईको अर्थ हुन्छ र म बधाईको पात्र हुन्छु भन्ने लाग्छ। अहिले म शुभकामनामै चित्त बुझाउँछु। हजुर,
अब निर्वाचन आयोगले नाम पढिरहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको त्यो लहर, त्यो झन्डै आधा घन्टाभन्दा बढी लाग्यो भनेको 57जना सांसदहरू 110मा रास्वपाकै छ होइन? दुई तिहाई नजिकको र स्पष्ट बहुमतसहित सरकारमा तपाईँहरू जाँदै हुनुहुन्छ। के के हो जिम्मेवारी अब तपाईँहरूको, के के महसुस गर्दै हुनुहुन्छ?
यो एउटा ऐतिहासिक अवसर हो। 15 सालपछि, 2015 सालपछि 74मा पनि कम्युनिस्टहरूले उल्लेख्य बहुमत प्राप्त गरे, तर त्यति बेला पार्टी एकता भइसकेको थिएन निर्वाचनको बेलामा। त्यसकारण 15 सालपछिको यो ऐतिहासिक घटना हो र जनताले असाध्यै ठुलो जिम्मेवारी यति बेला हामीलाई दिएको महसुस हुन्छ। जनताले धेरै ठुलो कुरा मागेको पनि होइन, कमसेकम अस्पतालमा लाइन बस्नु नपरोस्, सरकारी कार्यालयमा लाइन बस्नु नपरोस्, ठगिँदाखेरि, कसैबाट ठगिँदाखेरि, कसैले तपाईँको पैसा खाइदिँदा अथवा विदेशमा अलपत्र पारिदिँदा कमसेकम राज्यले सुनोस् र रेस्पोन्ड गरोस्, कमसेकम उपचार त पाइयोस्, स्वास्थ्य उपचार, केटाकेटीले राम्रो पढ्न त पाउन् कमसेकम। देशमा नङ्ग्रा ख्याएर खान्छु भन्दा आफ्ना नङ्ग्रा ख्याएर खाने स्वरोजगारीको अवसर त कमसेकम पाइयोस्। जनताका मागहरू साना साना छन्, तर यी मागहरू पुरा गर्नका लागि चाहिँ चट्टान जसरी उभिएको र सही नियत भएको नेतृत्व चाहिन्छ। रास्वपाले त्यसलाई चरितार्थ गर्नुपर्ने जिम्मेवारी हो यसपालि।
समीक्षा बास्कोटा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट भर्खरै मात्र प्रमाणपत्र लिनुभएको छ समानुपातिकतर्फ। हामी यहाँ निर्वाचन आयोग कार्यालय बाहिर रहेका छौँ। नमस्ते म्याम, बधाई छ यहाँलाई, शुभकामना।
नमस्ते, धेरै धेरै धन्यवाद।
शुभकामना मैले दिइरहँदाखेरि कतिको अब के हो जिम्मेवारी यहाँहरूको, के कतिको बोध गर्दै हुनुहुन्छ?
जिम्मेवारी त जब राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो सिट क्षेत्र नम्बर 1बाट जितेर र धेरै ठाउँमा अग्रता लिँदै गर्दाखेरि नै अब यो नागरिकले हामीलाई अद्भुतपूर्ण जिम्मेवारी दिँदै हुनुहुन्छ। अब हामीले चाहिँ जे मागेको थियौँ त्योभन्दा बढी प्राप्त गर्न लाग्दैछौँ भन्ने भएर अब हामी संयमित हुन जरुरी छ। हामीले डे वानबाटै सरकार निर्माण गरेको डे वानबाटै जिम्मेवारपूर्ण काम गर्नुपर्नेछ र यो काँधमा चाहिँ हुन्छ नि म निर्वाचित भएँ भन्नेको उत्साहभन्दा पनि जिम्मेवारीले थिचेको छ र अझ मजबुत भएर हरेक पाइला त्यो उन्मुख चाल्नुपर्छ भन्ने लागेको छ।
पुरुषोत्तम यादव हुनुहुन्छ, नमस्ते हजुर।
धन्यवाद।
के छ, कतिको जिम्मेवार बोध महसुस गर्दै हुनुहुन्छ?
जिम्मेवार म अस्ति हाम्रो जग्गा मात्रै चेन्ज भएको छ कि माइतीघर मण्डलाबाट पार्लियामेन्ट गएको छौँ हामी, त्यति मात्रै चेन्जेस भएको छ।
हजुर। त्यो त सानो होइन नि, दूरी छोटो होला सर।
दूरी होइन,
माइती घरदेखि कहाँको पार्लियामेन्टका कुरा गर्दै हुनुहुन्छ?
पार्लियामेन्टको किन कुरा नगर्ने,
त्यो त वास्तवमा निकै भास्ट भयो नि त। त्यो त तपाईँहरू हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, अहिले जवाफ दिने ठाउँमा हुनुहुन्छ।
के को भास्ट भयो? आज पनि हामी प्रश्न गर्छौँ। त्यो पार्लियामेन्ट भनेको प्रश्न गर्ने ठाउँ नै हो के।
तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ त्यत्रो बहुमतका साथमा।
त्यो सत्ता पक्षलाई, सत्ता पक्षमा छु, सत्ता पक्ष आफ्नै पक्षलाई पनि जवाब माग्छु र प्रश्न गर्छौँ हामी। त्यस्तो त्यो चाप्लुसीवाला होइन क्या हामी।
तयार हुनुहुन्छ? त्यो हिम्मत छ?
होइन, त्यो गुलामी मानसिकताको मान्छे पनि होइन र जेनजी आन्दोलनबाट निस्केको मान्छेहरू हामी हरेक एनी टाइम जहाँ पनि जसलाई पनि प्रश्न गर्न सक्छौँ र गर्छौँ त्यो कुरा।
हजुर। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद हुनुहुन्छ प्रमिला कुलुजु। नमस्ते म्याम,
नमस्कार, हस् धन्यवाद।
बधाई छ यहाँलाई सबैभन्दा पहिले है। यो जसरी निर्वाचनबाट यहाँहरू अत्याधिक मात्रामा 57 जना सांसदहरू रास्वपाबाट आउनुभएको छ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
मलाई खुसी भन्दा नि एउटा चुनौतीको अनुभव भइरहेछ। किन भन्दाखेरि हामीलाई यो माला लगाइदिएको, अब देश बनाउनु पर्छ भनेर चाहिँ माला लगाइदिनु भएको हो।
हजुर, त्यो जिम्मेवारी बोधको महसुस गर्नुभएको छ?
हजुर, अब हामी काम गर्नेमा छौँ, धेरै नबोलिकन।
हजुर, कतिको योगदान छ तपाईँको रास्वपामा? कहिलेदेखि आबद्ध हुनुभयो तपाईँ?
म संस्थापक सदस्य 21 जनादेखि आबद्ध छु, सुरुवातदेखि।
सुरुवातदेखि नै।
हजुर।
सांसद हुनुहुन्छ अङ्किता ठाकुर। नमस्ते म्याम, बधाई छ यहाँलाई है।
नमस्ते हजुर, धेरै धेरै धन्यवाद।
कस्तो अनुभूति भइरहेको छ अब सांसद हुनुभयो यहाँ?
एकदमै रमाइलो क्षण पनि छ होइन, एकदमै जिम्मेवारीका साथ अब चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ महसुस भइरहेको छ।
हजुर, के छ रास्वपाले कसरी अगाडि बढ्छ? यत्रो धेरै मत देशैभरिबाट ल्याएको छ होइन, कस्तो अनुभूति गर्नुहुन्छ? अबको जिम्मेवारी के हो तपाईँहरूको?
अब चाहिँ परिवर्तनतर्फ हामी लागेका छौँ होइन। जनताले यति धेरै विश्वास गरेर हामीलाई भरोसा गरेर मत दिएर यहाँसम्म पुर्याउनु भएको।
यति बेला हामी निर्वाचन आयोगमा रहेका छौँ, जहाँ समानुपातिक सांसदको प्रमाणपत्र वितरण भइरहेको छ। हामीसँग नेपाली काङ्ग्रेसकी सांसद हुनुहुन्छ उर्मिला थपलिया सीता। नमस्ते म्याम, बधाई छ यहाँलाई है।
नमस्कार, धन्यवाद।
अब देशको यसअघिको ठुलो पार्टी नेपाली काङ्ग्रेस, यद्यपि यहाँहरू खुम्चिनुभयो तैपनि यहाँ एउटा जिम्मेवार पदमा थोरै सङ्ख्यामा भए पनि जिम्मेवार ठाउँमा पुग्दै हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँले?
हामीलाई थप जिम्मेवारी बढेको छ।
हजुर
हामीले नेपालको संविधानको मर्म अनुसार, मर्मको भावना अनुसार बुझेर काम गर्नुपर्नेछ। प्रतिपक्षको रूपमा सरकारलाई राम्रो कामको लागि राम्रो सहयोग गर्ने 5 वर्ष हामीले प्रतिपक्षमा रहेर उहाँले खराब काम गर्दै गर्दा प्रश्न उठाउने ठाउँमा छौँ।
हजुर,
हामी जिम्मेवारीको रूपमा प्रतिपक्षमा रहेर काम गर्न चाहन्छौँ। जनताले दिएको मतको स्वीकार्नुको विकल्प छैन।
दिउँसोको सङ्केत बिहानीले गर्छ भन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जुन ठुलो दल बनेको छ, सांसदहरू भर्खरै देखिहाल्नुभयो, केही परिवर्तन हुन सक्छ आशा गर्न सकिन्छ म्याम?
परिवर्तन भन्नु मतलब
केही उहाँहरूले केही विकास समृद्धि ल्याउन सक्नु होला त? यत्रो जनताले विश्वास गरेको छ, रास्वपाले केही गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ?
अहिले नै हामीले उहाँहरूलाई आलोचना गर्नु सार्थकता मान्दिनँ। उहाँहरूको उज्जवल भविष्यको शुभकामना पनि दिन्छु र जनताको भावना अनुसार काम गर्नुहुनेछ भनेर विश्वास पनि लिएको छु। उहाँहरूलाई 5 वर्ष जुन सरकार चलाउने अनुमति जनताले दिइसकेको छ, यसलाई चाहिँ म स्वागत गर्छु।
प्रौढकाल।
हजुर, बधाई छ यहाँलाई, प्रमाणपत्र लिनुभएको छ, कतिको खुसी हुनुहुन्छ, कतिको जिम्मेवार बोध भएको महसुस गर्दै हुनुहुन्छ?
धन्यवाद। खुसी सँगसँगै जिम्मेवार पनि बोध भएको छ। अब देश बनाउने अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत जनताहरू सम्पूर्ण एकसाथ भएर अगाडि बढ्नु भएको छ। धन्यवाद भन्न चाहन्छु।
हजुर, के छ जिम्मेवारी कतिको बोध भएको छ? रास्वपाले अब गर्नुपर्ने काम के हो? तपाईँहरू सदनमा पुग्नुभयो अब।
हजुर, विशेषतः अब हामीले 84 84 भन्दै गर्दा 82मा यसरी निर्वाचनमा होमिनु पर्यो। यो हुँदै गर्दा अहिले जसरी जेनजी भाइ बहिनीहरूको भदौ 23 र 24 गतेको जुन शहादत प्राप्तपछि यो देशमा अहिले शान्ति, सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउन हामी अगाडि बढिरहेका छौँ। यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद स्मृति सेन्चुरी हुनुहुन्छ हामीसँग। नमस्ते म्याम, बधाई छ यहाँलाई,
नमस्ते हजुर, thank you so much. हामी सबैलाई बधाई छ।
प्रमाणपत्र लिनुभयो, अरू के के लिएको अनुभूति भयो जिम्मेवारी तपाईँलाई?
हजुर, यस्तो छ, अरू के के लिएको भन्दा पनि मलाई यो प्रमाणपत्रले जिम्मेवारी भन्दा पनि यो देशको जिम्मेवारी चाहिँ हामी सबैजनाको हो। म अहिले यहाँ देखेँ एउटा प्रमाणपत्र लिएर म आफैले जिम्मेवारी लिएको होइन, यो जिम्मेवारी तपाईँलाई पनि छ, मलाई पनि छ, यो देश तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको जिम्मेवारी हो, सहकार्य गरेर अगाडि बढ्नुपर्छ।
अलिकति पृष्ठभूमि जाउँ न, तपाईँ चाहिँ कुन जिल्लाबाट हुनुहुन्छ है, कहिलेबाट सङ्गठित हुनुहुन्थ्यो रास्वपामा?
म दोलखा जिल्लाबाट प्रतिनिधित्व गर्छु। रास्वपामा म विगत 79देखि नै सङ्गठित थिएँ र त्योभन्दा पहिला पनि विद्यार्थी राजनीति गरेर आएको हो।
हजुर,
जे भए पनि यो देशको जिम्मेवारी बोध चाहिँ मलाई पहिल्यैदेखि हुन्थ्यो, अहिले मात्रै होइन, अलि धेरै पहिलादेखि नै हुनुपर्छ, युवा पुस्ता आउनुपर्छ आउनुपर्छ भनेर आवाज उठाउँथ्यौँ। अहिले चाहिँ युवाले अवसर पाएको छ, अब यो गर्नुपर्छ, यो चुनौती छ हामीलाई, यो सम्पन्न गर्नुपर्छ।
हरेक निर्वाचनमा हेडलाइन बन्ने दोलखा निर्वाचन ताका होइन, यसपालि घन्टी बजायो त्यहाँ पनि होइन?
मजाले देखेको नि छ होइन। एउटा दोलखालाई चाहिँ अहिले तपाईँको नम्बर वानमा नै राखेको थियो, रेड जोनको नम्बर वानमा राखेको थियो र एकदमै राम्रो सभ्यताको साथ सम्पन्न भएको छ। यो प्रति सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन्छु। अझै पनि दोलाखाली जनताहरूलाई चाहिँ एकदम हृदयदेखि नमन गर्न चाहेँ।
अब वैकल्पिक राजनैतिक धार भनिन्थ्यो, हुँदाहुँदा तपाईँहरू मूल धारमै आइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो सम्झिरहँदा 70को दशकको शुभारम्भदेखि नै यहाँहरू जसरी वैकल्पिक राजनीतिको अभ्यासमा हुनुहुन्थ्यो, अब तपाईँहरू मूल धारमा भइरहँदाखेरि जनताले केही परिवर्तन आशा गर्न सक्छन् कि फेरि अर्को वैकल्पिक राजनीतिक धारको आवश्यकता हो देशमा?
यो देशमा वैकल्पिक राजनीतिको बिउ रोप्ने हामी नै राष्ट्रिय स्वतन्त्र पार्टीमा गइसकेपछि वैकल्पिक राजनीति अब मूलधारको राजनीति भएर आइसकेको छ र मूलधारको राजनीति सँगसँगै अब यस्तो शक्ति भयो कि नागरिकले परिवर्तनको जिम्मा चाहिँ नयाँ दल या भनौँ न वैकल्पिक राजनीतिको नेतृत्व गर्ने दललाई दिएको छ। र अब हामीले भनेको चाहिँ सरकार निर्माण पछाडि भोलिपल्टैबाटै अर्को वैकल्पिक राजनीति या वैकल्पिक दल होइन कि यही दलले अबको 10 देखि 20 वर्षसम्म नेतृत्व गरेर देशलाई रूपान्तरण गर्नुपर्नेछ। हामीले भनेका मुद्दाहरूलाई इस्टाब्लिस गर्नुपर्नेछ र जुन मुद्दा वैकल्पिक राजनीतिले उठाउँदै आएको थियो सुशासनको पक्षमा, भ्रष्टाचारको अन्त्यमा र गरी खाने बाटो या वातावरण यहीँ निर्माण गर्नु पर्यो भन्ने यसमा हामी जिम्मेवारीपूर्ण हरेक पाइला त्यो गर्नेछौँ। र अर्को चाहिँ सेवा प्रणालीमा सुधार भनिराखेका छौँ। अब लाइन होइन, अनलाइन सिस्टम, डिजिटल सिस्टममा जाने भनिराखेका छौँ। भनेपछि नागरिकले अनुभूत गर्ने किसिमका काम चाहिँ हामीले डे वानबाट गर्नुपर्नेछ। र यो जित चाहिँ तपाईँ एक हिसाबले हिजो सभापतिजीले पनि भन्नुभयो, यो हाम्रो महत्त्वाकांक्षा या हाम्रो सपना पुरा गर्ने भन्दा पनि नागरिकको सपना पुरा गर्नको लागि र हामीले दशकौँदेखि देखेका सपनाहरू पुरा गर्नका लागि चाहिँ हामी खट्नुपर्नेछ, दिनरात मेहनत गर्नुपर्नेछ। त्यो ठुलो भारी बोकेर हामी संसद भवनमा प्रवेश गर्दैछौँ।
जनताले अनुभूति कहिले गर्न पाउलान्?
पक्कै पनि अब यो प्रक्रिया अब जस्तो आज समानुपातिक भयो होइन, यस्तो छ, यस्तो हुन्छ, कस्तो हुन्छ भने तपाईँ कुनै काम जनताले आजको भोलि गर्न अनुभूति गर्न पाउने हुनसक्छ, कहिलेकाहीँ 6 महिना लाग्न सक्ने हुन्छ, कहिलेकाहीँ एकै वर्ष पनि लाग्न सक्ने हुन्छ, भनेको कामको प्रकृति हेरेर गर्ने हुनसक्छ।
1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष?
हाम्रो एउटा चाहिँ मोटिभ के हो भने हामीले चाहिँ अहिले जुन हाम्रो अहिले जनताबाट हामीलाई जस्तो मत प्राप्त भयो, उहाँहरूले हामीलाई चाहिँ स्पष्ट रूपमा तिमीहरूले गर्छौ भनेको एउटा ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ। हामी यसमा स्पष्ट छौँ। त्यही भएर अब गर्ने काम भनेको हामीले अब आजैबाट हाम्रो चाहिँ भनौँ न हामीले अब सरकार फर्म गर्नेदेखिका कुराहरूदेखि लियो होला, मन्त्रालय फर्म गर्ने, मन्त्रालयमा को पठाउने मन्त्रीदेखिका कुरा होला, यावत कुराहरू होला जुन अहिले छलफल भइसकेका छैन, त्यो अब निरन्तर रूपमा अब क्रमशः रूपमा छलफल पनि होला। तर यो कुरामा चाहिँ हामी के स्पष्ट छौँ भने जनताले हामीलाई काम गर्ने म्यान्डेट दिनुभएको हो। त्यसमा चाहिँ हामीले कसरी हुन्छ, हामीले चाहिँ जनतालाई अनुभूति हुने गरेर त्यो काम गर्नुपर्नेछ। एउटा ठुलो जिम्मेवारी हामीलाई आइपुगेको छ र हामीले अहिले सकेनौँ भने, अहिले यस्तो बेलामा गर्न सकेनौँ भनेपछि हाम्रो हिजो सभापतिज्यूले भने मैले शब्द सापटले अहिले सकिएन भने कहिले पनि सकिँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ।
यो भएन त्यो भएन, असन्तुष्टि ठुला पार्टीप्रतिको वितृष्णाका कुरा छँदै थिए, त्यसमा भदौ 23 र 24 पनि जोडिएको छ जेनजी आन्दोलन, त्यसबाट प्राप्त सरकारी निकायले तयार पारेको ठेली सिंहदरबारमा बन्द छ। त्यसको कार्यान्वयनका कुराहरूमा कतिको अगाडि बढ्नुहुन्छ तपाईँहरू? कतिको प्राथमिकता रहन्छ कि कसैले नदेख्ला भने जसरी तपाईँहरू हिँड्नुहुन्छ? अब
होइन, पक्कै पनि हुँदैनौँ। हामी त सधैँभरि हाम्रो पार्टी स्थापनादेखि नै हामी चाहिँ जनतामा हामी एकदम ओपन बुक, हामीले चाहिँ जे गर्छौँ हामी जनताको सामने गर्छौँ होइन। हामीले अझ प्रतिनिधि सभा हाम्रो भनौँ न 79को निर्वाचनपछि पनि हाम्रो सांसदज्यूहरूले सार्वजनिक सुनवाईहरू गर्नुभएको छ। हाम्रै सभापतिज्यूले पनि छोटो कार्यकाल भए पनि उहाँले 2-3 पटक आफ्नो क्षेत्रमा सार्वजनिक सुनवाई गर्नुभएको छ। त्यही भएर लुकाउने छिपाउने भन्ने कुरा हामीलाई न हामीले पहिला विगतमा गऱ्यौँ न अब हामी गर्छौँ, हामीलाई त्यो छुट पनि छैन। हामी एउटा चाहिँ एउटा परिपक्व दल हो। हामीले चाहिँ के गर्नुपर्छ, जनताले हामीलाई चाहिँ जे भनेर गएका थियौँ, हिजो हामी प्रश्न सोध्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा छौँ होइन।
भ्रष्टाचारको मुद्दाहरू खोल्नुहुन्छ तपाईँहरूले, फाइलहरू खोल्नुहुन्छ?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि होइन। यसमा चाहिँ डिबेट, यसमा डिबेटै छैन। हामी त्यसैको मुद्दा लिएर अगाडि बढेका मान्छे हो। त्यही भएर पार्टी स्थापना भएको एउटा चाहिँ हाम्रो ठुलो एउटा पार्टीको मोटिभ पनि त्यही भएको भएर पक्कै पनि त्यो कुराहरू हामीले जति कुराहरू हिजो मैले भने नि, हिजो हामी प्रश्न गर्ने ठाउँमा थियौँ भने आज हामी जवाफ दिने ठाउँमा छौँ होइन। त्यही भएर हामीलाई त्यसैलाई मनन गर्दै होइन सुझबुझका साथ हामी अगाडि बढ्नेछौँ।
सोध्छ।
सबैभन्दा पहिला त मधेसको तर्फबाट तपाईँको स्वास्थ्य शिक्षा भयो होइन, मधेसको महिलाहरू अहिले पनि पछाडि नै हुनुहुन्छ, उहाँहरूको हरेक मधेसी महिला हरेक मधेसीको आवाज बनेर सांसदमा कुरा उठाउन चाहन्छु र आगामी दिनमा पनि मधेस तर्फबाट पनि अरू महिलाहरू पनि अगाडि आउनुपर्छ भनेर चाहिँ सन्देश एउटा बोकेर चाहिँ अगाडि बढ्न चाहन्छु र मधेसको लागि गर्नुपर्ने हामीले नीति नियम बनाएर होस् जसरी होस् मधेसलाई अगाडि लिएर आउँछौँ हामी।
हजुर, पक्कै पनि महिला हिंसाका घटना उत्तिकै हुन्छन्, दाइजो प्रथाका कुरा हुन सक्छन्, अनेक कुराहरू छन्, विभेदका कुरा छन् नि मधेसमा, होइन?
धेरै अहिले पनि त्यो कुराहरू चाहिँ चिर्न सकिन्छ।
कसरी चिर्न सकिन्छ?
त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि सांसदज्यूहरू हुनुहुन्छ सबैजना पढे लेखेको एउटा आफ्नो आफ्नो क्षेत्रको विज्ञ भएर आउनु भएको छ होइन। चिर्नलाई अलिक गाह्रो होला तर सकिँदैन भन्न चाहिँ भन्न सकिँदैन होइन। हामी यसलाई चिरेर देखाउँछौँ र आगामी दिनमा मधेसबाट पनि थुप्रै रिप्रेजेन्टेटिभ भएर अगाडि आउनुहुनेछ र देशलाई लिड गर्नु।